हेलो, नमस्ते अनि जय मसीह। सदाझै प्रसारण हुने काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित यो तपाईहरुको आफ्नै नौलो नेपाली कार्यक्रम the blessed लाइफमा म तपाईहरुको आफ्नै मित्र उपस्थित भइसकेको छु र रेडियोको अघि बसी हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। म तपाईहरुलाई केही प्रश्न गर्न चाहन्छु। के तपाई आफैलाई शून्यतामा देख्दै हुनुहुन्छ? आफूले आफैलाई आशाविहीन, प्रेमविहीन र भविष्यविहीनको देख्दै हुनुहुन्छ? म त एकदमै अभागी र कामै नलाग्ने छु, मलाई त कसैले प्रेम गर्दैन भनी सोच्दै हुनुहुन्छ? सबैजना खुसी र उत्साहित हुन चाहन्छन्। समय सँगसँगै सम्बन्धहरू पनि खस्किँदै जान्छ। आफ्नो प्यारो मित्र पनि टाढिँदै जान्छन्, किनभने केवल मानिससँगको भेटघाट र आत्मीयताले त्यो हर्ष र उल्लास दिँदैन। तर प्रेमले सबै कुरा परिवर्तन गर्न सक्छ भन्ने कुरा के तपाईँ जान्नुहुन्छ? आज म तपाईँहरूलाई केही उत्साहको सन्देश भन्न चाहन्छु र म आशा गर्छु आजको यस सन्देशले तपाईँको कौतूहलतालाई हटाई तपाईँलाई उत्साह दिनेछ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्थ्यो, गर्नुहुन्छ र सधैँ गरिरहनुहुन्छ। दोस्रो भाग। महान परमेश्वर जसले सारा ब्रह्माण्ड र स्वर्ग बनाउनुभयो, उहाँ तपाईँसँग व्यक्तिगत सम्बन्ध राख्न चाहनुहुन्छ। वास्तवमा आफूले सृष्टि गर्नुभएको मानिससँग उहाँ सधैँ व्यक्तिगत सम्बन्ध राख्न चाहनुहुन्थ्यो। हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भनेर देखाउनको लागि परमेश्वरले हामीलाई पुरानो नियमको पुस्तकमा भएका एक धर्मी मानिस होशे र व्यभिचारिणी गोमेरको कहानीबाट बताउनु भएको छ। यो यस्तो कहानी हो जसमा परमेश्वरले आफ्नो आत्मिक दुलही इजरायलप्रति गर्नुभएको पूर्ण प्रेमलाई प्रस्तुत गर्दछ। होशेको र गोमेरको कहानीले परमेश्वरको अनन्त प्रेमको एक अन्तर्दृष्टि देखाउँदछ। होशेको पुस्तकले हामीलाई परमेश्वरको अनन्त प्रेमको सन्देशको विषयमा दुईवटा महत्त्वपूर्ण कुराहरू सिकाउँदछ। जसै हामी होशेको पुस्तकबाट आफ्नो मानिसहरूप्रति उहाँको प्रेमको विषयमा हेर्छौँ, हाम्रो जीवनमा आज पनि लागू हुने उहाँको महान प्रेम देख्दछौँ। पहिलो बुँदा, हामीले उहाँलाई इन्कार गर्दा पनि उहाँले हामीलाई अपनाउनु भयो र दोस्रो बुँदा, हामीले उहाँको हृदय तोड्दा पनि उहाँले हामीलाई छुटकारा दिनुभयो र हामी आफैमा उहाँको महानता र अद्भुत प्रेमले जित्नुभयो। आउनुहोस्, यी बुँदाहरूलाई हामी अझै गहिरेर खण्डन गर्नेछौँ। पहिलो बुँदा, हामीले उहाँलाई इन्कार गर्दा पनि उहाँले हामीलाई अपनाउनुभयो। गोमेरले होशेलाई छोडेर अरू मानिसहरूसँग सहवास गर्ने गएकी छिन् र हरेक व्यक्ति पहिलो व्यक्तिभन्दा झनै गरिब थिए। गोमेरसँग हालै बसेका व्यक्तिलाई भेट्न एक दिन होशे गएका छन्। होशेले त्यस व्यक्तिलाई आफूले गोमेरलाई अझै पनि प्रेम गर्छन् भनी भनेका छन्। होशेको पुस्तक 2 अध्यायको 7 देखि 8 पदलाई हामीले हेऱ्यौँ भने हामीले यसरी पाउन सक्छौँ। त्यो आफ्नो प्रेमीहरूको पछि पछि कुद्नेछ, तर त्यसले तिनीहरूलाई भेट्टाउने छैन। त्यसले तिनीहरूलाई खोज्नेछ, तर तिनीहरूलाई पाउने छैन। तब त्यसले भन्नेछ, म मेरा पहिलेकै लोग्ने कहाँ फर्केर जानेछु, किनकि त्यस बेला मेरो अवस्था अहिलेको भन्दा असल थियो। मैले नै त्यसलाई अन्न, नयाँ दाखमद्य र तेल दिएको थिएँ र मैले नै त्यसमाथि सुन र चाँदी खन्याएको थिएँ भन्ने कुरा त्यसले मानिलिइन्, जुन तिनीहरूले बाल देवताको निम्ति प्रयोग गरे। गोमेरले अहिलेको प्रेमीले नै सबै कुराको प्रावधान गरिरहेको भन्ठान्छन्, तर यो सबै खाँचोको आपूर्ति गर्ने होशे हुन् भन्ने कुरा गोमेरलाई थाहा हुँदैन। म अहिलेको प्रेमीभन्दा पहिलेकै लोग्ने होशेसँग ठिक थिएँ भन्ने कुरा गोमेरले भनोस् भन्ने होशेले चाहन्थ्यो, तर गोमेरलाई सबै खर्चहरूको प्रबन्धक होशे थियो भन्ने कुरा थाहा थिएन। त्यसैले गोमेर पूर्ण रूपमा दासिनीको रूपमा नबेचिन्जेलसम्म आफूले आफैलाई होच्याइ नै रहिन्। इजरायलीहरूको दृश्य चाहिँ गोमेरको जस्तै थियो। गोमेर सधैँ होशेबाट टाढा भागेर अरू प्रेमीहरूतिर भागेकी थिइन्। इजरायलीहरू पनि परमेश्वरबाट भागेर अन्य देवी देवताहरूतिर भागिरहेका थिए। गोमेर केवल विलासी जीवन बिताउन आफ्नो मनपरी गर्ने गर्थिन्। इजरायलीहरू पनि परमेश्वरको इच्छा र मार्गनिर्देशन विपरीत केवल शारीरिक विलासिताको पछि दौडन्थे। होशे 4 अध्यायको 1 र 2 पदलाई हामीले हेर्छौँ भने हामीले यो पाउन सक्छौँ। इजरायलीहरू हो, परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूमाथि परमप्रभुको आरोप छ। यस देशमा विश्वस्तता छैन, प्रेम छैन र परमेश्वरको मान्यता पनि छैन। यहाँ श्राप दिनु, झुट बोल्नु, हत्या, चोरी र व्यभिचार गर्नु बाहेक अरू केही छैन। तिनीहरू सबै सीमा नाघेर हत्यामाथि हत्या गर्छन्। परमेश्वरबाट तर्केर टाढा जाने देश इजरायल थियो।
इजरायलीहरूको पापको नतिजा एकदम नराम्रो हुन्छ भनेर होशेले अगमबाणी गरिरहेका थिए। परमेश्वरले पापको न्याय सधैँ गर्नुहुन्छ, तर इजरायलको इन्कारको बदलामा उनीहरूको मूर्ति पूजा र अन्यायको साटो अन्धकारमा परमेश्वरको प्रेम स्पष्टसँग झल्किरहेको छ। उहाँले सधैँ आफ्नो मानिसहरूलाई आफूमा वापस ल्याउन चाहनुहुन्छ। होशेको 6 अध्यायको 1 पदमा, आओ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ र उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि पनि लगाउनु भएको छ। उहाँले आफूसँग बिछोडिएको सन्तानहरूलाई छोरा भन्नुभई घनिष्ठ र व्यक्तिगत सम्बन्ध पुनर्स्थापना गर्नुहुन्छ भन्ने यथार्थलाई पनि सम्झाइरहनु भएको छ। होशे 11 अध्यायको 1 पदलाई जसै हामी हेर्छौँ, जब इजरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ र मैले मेरो आफ्नो पुत्रलाई मिश्रबाट बोलाएँ। कसले साँचो प्रेमको बयान गर्न सक्छ र? प्रेम चाहिँ परमेश्वरको हो र यो अनन्तकालसम्म रहिरहन्छ। प्रेम सर्वव्यापी छ। कारणहरूभन्दा पनि माथि प्रेम हुन्छ। प्रेमले कारणहरूको अनुसार कार्यान्वयन गर्दैन, तर आफ्नै कारणले अस्तित्वमा रहन्छ। दोस्रो बुँदा, उहाँको हृदय तोड्दा पनि उहाँले हाम्रो उद्धार गर्नुभयो र आफैमा हामीलाई उहाँको महान र अविनाशी प्रेमले जित्नुभयो। गोमेरले धेरै प्रेमीहरूसँग सम्बन्ध राख्न होशेलाई छाडेकी थिइन् र हरेक व्यक्ति पहिलेको भन्दा गरिब थियो। अन्तत गोमेर झन झन दरिद्रता र गरिबीमा फसेको हामी स्पष्ट देख्न सक्छौँ। अविश्वासी इजरायलीहरूको पनि गोमेरको जस्तै दृश्य छ। होशेको 2 अध्यायको 13 पदमा परमेश्वरले यसरी भन्नुहुन्छ, बाल देवताहरूको निम्ति धूप हालेकी हुनाले म त्यसलाई दण्ड दिनेछु। त्यसबेला त्यो गरगहना पहिरेर आफ्ना प्रेमीका पछि पछि गई र मलाई बिर्सिएकी थिई, परमप्रभु घोषणा गर्नुहुन्छ। परमेश्वरको नजरमा निकै माथिल्लो स्थानमा विराजमान होशेको श्रीमती गोमेर आफैले निम्त्याएको विनाश र व्यभिचारको कारणले दासिनीसम्म पुग्न बाध्य भएकी थिइन्। त्यो जमानामा नोकर खरिद बिक्री गर्ने बजारमा गोमेर पनि बिक्रीमा राखिन्। तर परमेश्वरले होशेलाई गोमेरलाई गएर खरिद गर भनेर भन्नुभएको छ। होशे 3 अध्यायको 1 पदमा परमप्रभुले मलाई भन्नुभयो, जा गएर तेरो पत्नीलाई तेरो माया देखा। हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारिणी हो। त्यसलाई माया गर जस्तो गरी परमप्रभुले पनि इजरायलीहरूलाई माया गर्नुहुन्छ। यद्यपि तिनीहरू अन्य देवताहरूपछि लाग्छन्, तर ती पवित्र दाखका रोटीहरू मन पराउँछन्। अनि होशेले परमेश्वरको आज्ञा पालन गरे। उसले 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ तिरेर गोमेरलाई खरिद गर्यो। होशे 3 अध्यायको 2 पदमा, यसैले मैले त्यसलाई 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ दिएर किने। त्यति बेलाको समयमा 2.5 मुरी जौ भनेको 15 सेकेल ओजनको चाँदी सरह हुन्थ्यो, जसको अर्थ होशेले गोमेरलाई 15 सेकेल चाँदी र 15 सेकेल जौ गरेर जम्मा 30 सेकेलमा दासिनीको रूपमा खरिद गर्यो। जसरी होशेले गोमेरलाई 30 सेकेल ओजनको चाँदीमा किन्यो, हामीले यो कुरा याद गर्नुपर्छ कि परमेश्वरले हामीलाई पनि उहाँको पुत्रको अमूल्य रगतको मोल तिरेर किन्नुभयो, जो आफै चाहिँ 30 सिक्का चाँदीमा बेचिनुभयो। 1 पत्रुसको 1 अध्यायको 18 र 19 पदलाई जसै हामी हेर्छौँ, हामी यो पाउन सक्छौँ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी छुटाइएकाहरू होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौ। गोमेर अब होशेको दासिनी भइन् र होशेले उसलाई घरमा लिएर आयो। होशेको 3 अध्यायको 3 पदमा यसरी लेखिएको छ, तब मैले त्यसलाई भने, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ, तिमीले वेश्या काम नगर्नु र कुनै पुरुषसँग घनिष्ठ नबन्नु, र म तिमीसँग सधैँ बस्नेछु। गोमेरले स्वेच्छाले नचाहेका कुरा होशेले अब माग गर्यो, किनभने उसले गोमेरलाई दासत्वबाट छुट्याएर ल्याएको थियो। खरिद गरिएको नोकरको रूपमा उनी विश्वासयोग्य हुनुपर्छ। तर यहाँ म तिमीसँगै बस्नेछु भन्ने बोली चाहिँ होशेका अचम्मका शब्दहरू थिए। यो समयमा होशेको प्रेम सबैभन्दा चम्किलो भयो। ऊ आफैले पूर्ण विश्वास मागे तापनि आफै पनि पूर्ण विश्वासयोग्य रहने प्रतिज्ञा गरेको छ। परमेश्वरको प्रेमको विश्वास पनि यस्तै नै हो। अब होशेले कसरी गोमेरप्रति विश्वास गर्दछ त? अध्याय 2 को 2वटा पदले परमेश्वरले आफ्नो मानिसहरूप्रति गर्नुहुने व्यवहारलाई प्रस्ट्याउँदछ। होशे 2 अध्यायको 19 र 20 पद, म तँलाई सधैँको निम्ति मेरो पत्नी तुल्याउनेछु, म धार्मिकता र न्यायमा दृढ प्रेम र माया गरेर तँलाई पत्नी तुल्याउनेछु। म तँलाई इमान्दारीमा मेरो पत्नी तुल्याउनेछु र तैँले परमप्रभुलाई चिन्नेछस्। उहाँ भन्दै हुनुहुन्थ्यो, म तिमीलाई आफ्नो अचुक प्रेमले भलापन र न्यायका साथ सदाको लागि आफ्नो पत्नी बनाउनेछु। म तिमीलाई आफ्नो इमान्दार दुलही बनाउनेछु र न त तिमीलाई छोड्नेछु न त तिमीलाई छाड्न दिनेछु। त्यसपछि तिमीले मलाई पक्का चिन्नेछौ। उहाँले तपाईलाई कहिले पनि छोड्नुहुने छैन अनि तपाईबाट कहिले टाढा जानुहुने छैन। तपाई केवल उहाँको हुनुहुन्छ। हिब्रूको 13 अध्यायको 5 पदलाई हामी हेर्छौँ भने, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग्ग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। उहाँबाट तपाईँलाई कसैले पनि छुट्याउन सक्दैन। तपाईँ उहाँको हत्केलामा सुरक्षित हुनुहुन्छ। मेरा प्रिय मित्रहरू, उहाँले तपाईँलाई सम्हाल्नुहुनेछ। यूहन्ना 10 अध्यायको 27 देखि 29 पदमा, मेरा भेडाहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। इजरायलीहरूसँगको परमेश्वरको मगनीमा आफ्ना मानिसहरूसित राख्न खोज्नुभएको सम्बन्ध आफैमा एउटा गहिरो व्यक्तिगत घनिष्ठता हो। हाम्रो उद्धारमा हामीले उहाँसँग विवाह गरेका थियौँ। उहाँले अवश्य पनि विवाहको भाकल चाहिँ यस प्रकारले गर्नुभएको हुनुपर्छ। म येशू मेरो अनुग्रहद्वारा बचाइएको तिमी पूर्व पापीलाई आफ्नो पत्नीको रूपमा ग्रहण गर्दछु र म परमेश्वरलाई साक्षी राखेर तिम्रो आवश्यकतामा वा प्रशस्ततामा, दुःखमा होस् वा सुखमा, रोग बिराममा होस् वा स्वास्थ्यमा, समय र मृत्युले अलग नगरेसम्म तिमीलाई विश्वासयोग्य पति र उद्धारकर्ताको रूपमा स्वीकार गर्दछु। त्यस पश्चात हामीले पनि उहाँलाई हेरेर यसो भन्छौँ, म तपाईँको अनुग्रहद्वारा बचाइएको पूर्व पापी तपाईँ मेरो येशू, मेरो प्रभु र मेरो मुक्तिदाता भनी स्वीकार गर्दछु र म परमेश्वरलाई साक्षी राखेर आवश्यकतामा होस् वा प्रशस्ततामा, दुःखमा होस् वा सुखमा, रोग बिराममा होस् वा स्वस्थमा, समय र मृत्युले अलग नगरेसम्म तपाईलाई विश्वासयोग्य र प्रेमिलो पत्नीको रूपमा स्वीकार गर्दछु। यही अनुरूप हामीले क्रिस्चियन भन्ने नाम पायौँ। हामी उहाँसँग वैवाहिक जीवनमा गाँसियौँ र उहाँको नाउँलाई धारण गर्यौँ। हाम्रो जीवनशैलीद्वारा नै त्यो नाउँको आदर गर्ने वा अनादर गर्ने त्यो हामीमा भर पर्छ। ख्रिस्ट विश्वासयोग्य हुनुहुन्छ। हामी ख्रिस्टद्वारा प्रेम गरिएको तर आफ्नै लालसा र कुइच्छाहरूले ख्रिस्टबाट अलग भएका हौँ। हामी उहाँको प्रेमको योग्यको नभए तापनि हामीलाई भट्किएको अवस्थाबाट छुटकारा दिनुभई आफूसँग अनन्तसम्म राख्नको लागि उहाँ सधैँ विश्वासयोग्य हुनुहुन्छ। यदि मानिसहरूले हामीमा परमेश्वरको प्रेम भेट्टाउँदैनन् भने अरू कुनै ठाउँहरूमा भेट्टाउन सक्दैनन्। परमेश्वरको अगाप्य प्रेम हाम्रो व्यवहार, ढाँचा र जीवनशैलीद्वारा प्रस्तुत गर्न हामी विश्वासीहरूलाई निम्त्याइएको छ। सारा संसार आँखा चिम्लेर त्यो प्रेमलाई महसुस गर्नको लागि एकजुट भएका छन्। आफ्नो मानिसहरूसँग, जो चाहिँ तपाईँ अनि म हौँ, जब परमेश्वर हामीसँग विवाहको समारोहमा बस्नुहुन्छ तब उहाँ हामीसँग ठिक सम्बन्ध, निष्पक्ष व्यवहार, अचुक प्रेम, कोमलता, सुरक्षा र निरन्तर आफूलाई प्रकट गर्ने बाचा गर्नुहुन्छ। हाम्रो प्रेमले यो मुहानबाट पिउनुपर्छ र अरू व्यक्तिहरूलाई हाम्रो आफ्नो सक्षमताबाट दिन सक्ने प्रेमले होइन, तर परमेश्वरको अचुक र अविनाशी प्रेम दिनुपर्छ। हाम्रो आदरणीय श्रोतावृन्दहरू, यस कार्यक्रमको समय अवधि सकिसकेको छ। म आशा गर्छु आजको यस सन्देशबाट यहाँहरू सबैजना आशिषित हुनुभएको छ र यस कार्यक्रमको सुरुमा मैले गरेका प्रश्नहरूको जवाब तपाईँहरूले पाउनुभयो होला। फेरि पनि आजको जस्तै अर्को अध्यायमा यही परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्थ्यो, गर्नुहुन्छ र सधैँ गरिरहनुहुन्छ भन्ने विषयको तेस्रो भाग लिएर आउनेछौँ। यदि यस कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह सुझाव छन् भने हाम्रो पत्रचार गर्ने ठेगाना पोस्ट बक्स नम्बर 5191 अथवा मेलिङ एड्रेस arrow.kcc2020@gmail.com मा सम्पर्क गर्न सक्नुहुन्छ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। नमस्कार, जय मसीह।